हे गाइज, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै, फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अहिले चाहिँ म बेलुका पख चाहिँ यहाँ पशुपतिनाथमा आइपुगेर आएको छु। पशुपतिनाथमा घुम्दै घुम्दै आइपुग्दाखेरि चाहिँ म चाहिँ यहाँ बेलुका चाहिँ 6:30 बजीतिर चाहिँ आरती हुने गर्छ भन्नुभयो सबैजनाले। चाहिँ यहाँ आरती गर्नको लागि कति धेरै मान्छे जम्मा भएको रहेछ गाइज। म पनि देखेर छक्क परेँ। आज आरती हेर्ने र मात्रै जाउँ भन्ने मैले पनि निर्णय लियो। अनि यहाँ चारवटा भन्दा बढी लास चाहिँ जलिरहेको अवस्था छ यहाँ तल चाहिँ। अनि म चाहिँ यहाँ घुम्दै घुम्दै आएको थिएँ, बिदाको समयलाई सदुपयोग गर्दै एक्लै घुम्दै आएको यहाँ चाहिँ पशुपति। अनि आज चाहिँ यहाँ आरती चाहिँ के कस्तो हुन्छ, आरती मैले एकचोटि नै हेरेको छैन यहाँ। पशुपतिमा आरती चाहिँ हेर्ने भिड हुँदो रहेछ गाइस, भिड अत्यन्तै भिड धेरै हुँदो रहेछ। अनि आज चाहिँ धेरैजना भिड देखेर मैले चाहिँ म पनि आरती हेरौँ न त भन्ने हिसाबले चाहिँ आज बसिरहेको छु। आरती चाहिँ हुन सुरु भइरहेको छ गाइज, एकछिनमा तपाईँहरूलाई देखाउँछु म आरती। हेर्दै गर्नु है त आरती। हेर्न सक्नुहुन्छ लास चाहिँ कति धेरै जलिरहेको अवस्था छ गाइज, तलसम्म नै लासै लास जलेको अवस्था छ। ल आरती सुरु हुन लागिरहेको रहेछ। आरती हेर्ने मान्छेको भिड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ आरती हेर्ने मान्छेहरूको भिड, सबैजना आरतीको लागि चाहिँ एक घन्टादेखि कुरेर बस्नु भएको छ यहाँ हेर्नको लागि। तर मान्छेको डेड बडी छ तल चाहिँ गाइस, यहाँ देख्न सक्नुहुन्छ। आरती यहाँ हुने रहेछ। आरतीको तयारी चाहिँ यहाँ रहेछ हौ गाइस। ल 6:30 हुँदा पनि आरती सुरु भएकै छैन त गाइस। सबैजना चिसो तातो केही नभनिकन बस्नु भएको छ यहाँ आरती हेर्नको लागि। आँखादेखि सब भरिएको छ गाइस। यहाँ दुईटा लास आइरहेछ। जय जय।
आरती सक्यो। 7 बजी चाहिँ आरती सुरु हुने रहेछ है गाइजहरू। चाँडै आउनु परेन तपाईँहरू, अलिकति ढिलै सुरु हुने रहेछ। 7 बजीबाट चाहिँ, बेलुका 7 बजी सुरु भएको थियो आज चाहिँ आरती भने कति बजे? ठ्याक्कै 7:30, 7:30बाट चाहिँ 7:30 बजी के अरे सक्यो है त गाइजहरू। ल आज चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ है त गाइज। ल।